सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। हामीले प्रभुको आराधना गरेका छौँ अनि आफ्नो समर्पणतालाई पनि नवीकरण भर्खरै गरेका छौँ। अघि हामीले आराधनाको समयमा गीत गाउँदै थियौँ, जब तपाईँको उपस्थितिभित्र म आउँछु। जब तपाईँ र म परमेश्वरको उपस्थितिभित्र प्रवेश गर्छौँ, हामीहरूको खोजाइको अन्त्य हुन्छ, हामीहरूको तृषित आत्मालाई उहाँले तृप्त पार्नुहुन्छ। अनि यी सबै कुराको लक्ष्य चाहिँ परमेश्वरको महिमा। अनि आज परमेश्वरले हामीलाई यी कुराहरूमा अग्रसर गराइराख्नु भएको छ। हामी सबै महिमा प्रभुलाई दिन चाहन्छौँ। आज बाइबल धर्मशास्त्रबाट जो वचन प्रभुले दिनुभएको छ, यूहन्ना रचित सुसमाचार त्यसको 15 अध्यायको 1 पददेखि हामी 8 पदसम्म हेर्न गइराखेका छौँ। यूहन्ना रचित सुसमाचार 15 त्यसको 1 देखि 8, जहाँ यसरी लेखिएको छ, साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र ती सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। 8 पदमा उल्लेख गरिएको छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिनु। एउटा छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ बोल्नुहुने परमेश्वरको अगाडि हामी आएका छौँ। तपाईँको आवाज सुन्नलाई प्रभु हामीहरूका हृदयका कानहरू तपाईँले खोलिदिनुहोस्। तपाईँको रहस्यका कुराहरू देख्नलाई प्रभु हामीहरूका आँखा, हृदयका आँखाहरू तपाईँले चहकिला बनाइदिनुहोस्। अनि यी रहस्यहरू बुझ्नलाई प्रभु हामीहरूको समझहरू पनि खोलिदिनुहोस्। र हे पवित्र आत्मा, आज हामीलाई आज्ञाकारी हुनलाई अनुग्रह दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। प्रभु बोल्नुहोस्, हामी तपाईँको वचन सुन्नलाई हामी तयार छौँ। हामीहरूको विचारलाई, हामीहरूको सोचाइलाई तपाईँ येशूमा एकाग्र गराइदिनुहोस्। पवित्र आत्मा, हामी तपाईँको प्रभुत्व मुनि आएका छौँ, लिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। यो अघि पढेको खण्डमा मैले शीर्षक राखेको छु, फलवन्त जीवन हाम्रो लक्ष्य। फलवन्त जीवन हाम्रो लक्ष्य। हरेक मानिसको जीवनमा लक्ष्य हुन्छ। लक्ष्य बिनाका मानिसहरू सायदै कम हुन्छन्। विभिन्न प्रकारले विभिन्न विभिन्न तह र तब्कामा मानिसहरूले लक्ष्य निर्धारण गरिराखेका हुन्छन् अनि हरेक मानिसको चाहना चाहिँ त्यो लक्ष्य पुरा होस् भन्ने हो। एक समयमा परमेश्वरका दास एउटा सेवामा आबद्ध हुनुहुन्थ्यो अनि उहाँले सेवा गरिराख्नु भएको थियो। अनि सेवा गर्दा सधैँ सहज नै हुँदैन, एकैनासको परिस्थिति हुँदैन, कहिले तलमाथि पर्छ, विभिन्न प्रकारका परिस्थितिहरू झेल्दै अगाडि बढ्न पर्छ। अनि उहाँले प्रभुसँग प्रार्थना गर्नुभयो बेलुकी। अनि उहाँले भन्नुभयो, प्रभु तपाईँले मलाई मेरो यो सेवाको निम्ति चाहिएका सबै कुरा मलाई देखाइसक्नु भएको हो भने मेरो जीवन तपाईँले लिनुहोस्, अब म तपाईँ कहाँ त्यहाँ आउन चाहन्छु। अनि उहाँ सुत्नुभयो, आराम गर्नुभयो अनि भोलिपल्ट बिहान उठ्नुभयो। त्यसपछि उहाँले एउटा आवाज सुन्नुभयो अनि उहाँलाई प्रभुले यसरी भन्नुभयो अरे, मैले तेरो प्रार्थनाको उत्तर दिएको छु, मैले तेरो पुकारा सुनेको छु, म तँलाई अब मर्न दिनेछु, म तँलाई तेरो आफ्नोपनको लागि, आफ्नो लागि तँ अब मर्नेछस्। अब तैँले जे गर्नुपर्ने, जे गर्न सक्थिस् त्यो मैले देखेँ, अब तैँले हेर म तँद्वारा के गर्न सक्छु, म तँलाई कसरी परिचालन गर्न सक्छु, अब तैँले हेर। अनि जब यो आवाज यी परमेश्वरका दासले सुने, त्यसपछि ऊ एकदम उत्साहित भए। उनले प्रार्थना गरिराखेका थिए, एकदमै विरक्त भएर भएको अवस्थामा यदि तपाईँले मलाई सबै कुरा देखाइसक्नु भएको छ भने मेरो जीवन लिनुहोस्। अनि प्रभुले उनलाई भन्नुभयो, अब तैँले गर्नुपर्ने कुरा तैँले गरिस्, अब म तँद्वारा काम गर्नेछु, अब तैँले हेर। अनि यो भनिसकेपछि ती मानिस उत्साहित भए अनि उनको जीवन अनि उनको सेवा अघि जस्तो थियो त्यतिमा मात्रै सीमित रहेन, अझै प्रभावकारी रूपमा अगाडि बढेको ती व्यक्तिले उल्लेख गरिराखेका थिए। ती व्यक्ति ज्याक टेलर्स भन्ने मानिसले आफ्नो साक्षी बाँड्ने क्रममा यो कुरा बताउनु भएको रहेछ। अघि पढेको खण्ड यूहन्ना 15 खण्ड जो हामीले भर्खरै पढ्यौँ 1 देखि 8 पदसम्म, यो खण्ड येशू प्रभुले आफ्ना चेलाहरूलाई बताउनु भएको खण्ड हो। येशू प्रभु र चेलाहरूले जब आखिरी भोज, अन्तिम भोज खाइसकेपछि येशू प्रभु गेत्समनीतर्फ जाँदै गर्दा गेत्समनीमा जहाँ उहाँले उहाँको आफ्नो लागि, चेलाहरूको लागि र उहाँपछि चेलाहरूद्वारा प्रभुमा पछि विश्वास गर्ने अथवा हामीहरूको लागि प्रार्थना गर्नुभएको छ, त्यो जाने क्रममा बाटोमा रहँदा उहाँले यो कुराहरू चेलाहरूलाई बताउनु भएको। येशूलाई अनभिज्ञ भएका अथवा येशू प्रभुलाई नचिनेका मानिसहरूलाई येशू प्रभुले यो कुरा बताउनु भएको होइन। येशू प्रभुलाई चिनेका येशूका चेलाहरूलाई, वास्तवमा 11 जना चेलाहरू यो समयमा येशूसँगै हिँडिराखेका छन्। यहूदा इस्करियोत त अन्तिम भोजपछि बाइबलले बताउँछ कि त्यसले रोटीको टुक्रा लिएपछि यहूदा इस्करियोत तुरुन्तै बाहिर निस्किहाल्यो। त्यसबेला रात परेको थियो। यहूदा इस्करियोत रोटीको टुक्रा लिएर बाहिर अन्धकारमा गइहाल्यो, ज्योतिको राज्यमा सँगै हिँड्न सकेन, प्रभुसँगै हिँड्न सकेन। यो क्रममा चाहिँ 11 जना चेलाहरू येशूसँग छन् अनि येशूले यी 11 जना चेलाहरूलाई चाहिँ बताउनु भएको कुरो। अनि यहाँ चारवटा कुराहरू प्रभु येशूले उल्लेख गर्नुभएको छ, चित्रण गर्नुभएको छ, चर्चा गर्नुभएको छ। एउटा कुरो चाहिँ दाखको बोट जो येशू स्वयं हुनुहुन्छ। अनि येशू प्रभुले यहाँ किसानको कुरा गर्नुभएको छ जो परमेश्वर पिता हुनुहुन्छ। अनि दुई प्रकारका हाँगाको पनि येशूले यहाँ चर्चा गर्नुभएको छ। एउटा फल फलाउने हाँगा र अर्को फल नफल्ने हाँगाको चर्चा येशूले यहाँ गरिराख्नु भएको छ। वास्तवमा पुरानो नियममा यदि हामीले हेऱ्यौँ भनेदेखि इजरायललाई चाहिँ एउटा दाखको बोटको उपमा लिएको हामी देख्न सक्छौँ। यर्मिया 2:21 पदमा यसरी लेखिएको छ, मैले त तँलाई भरिलो र भरपर्दो जस्तो गरी छानेको दाखको बोट पो रोपेको थिएँ, त कसरी मेरो विरुद्ध उठी भ्रष्ट जङ्गली दाखको बोट भइस्। यहाँ परमेश्वरले इजरायललाई बताइराख्नु भएको छ, मैले त तँलाई भरिलो र भरपर्दो गरी रोपेको थिएँ, त त भरिलो हुन पर्ने भरपर्दो त थिइस्, तर त कसरी भ्रष्ट भइस्। परमेश्वरले इजरायललाई यस प्रकारले बताइराख्नु भएको छ। वास्तवमा परमेश्वर चाहनुहुन्थ्यो कि यी मानिसहरूको सम्बन्ध उहाँसँग घनिष्ठ होस्, तर त्यसको सट्टामा उनीहरू परमेश्वर उहाँप्रति भ्रष्ट भए। घनिष्ठको सट्टा भ्रष्ट भएको हामी देख्न सक्छौँ। अनि परमेश्वर चाहनुहुन्थ्यो कि यी मानिसहरू उहाँ सँगसँगै हिँडुन्, तर उनीहरूले परमेश्वरसँगै हिँड्न सकेनन्, हिँडेनन्। तर त्यसको सट्टामा यी मानिसहरूले परमेश्वरलाई पीठ फर्काएको हामी बाइबलमा पढ्छौँ। अनि मित्रहरू, परमेश्वर यहाँ चाहिँ अहिले पढेको खण्ड यूहन्ना 15:1-8 हामीले पढेको खण्डमा चाहिँ येशूले जोड दिइराख्नु भएको कुरा चाहिँ यदि हामी फलवन्त जीवन जिउन चाहन्छौँ भने हामी उहाँमा रहन नै पर्छ। आमेन। यदि तपाईँ र म हाम्रो जीवनमा फल फलेको, यदि हामी फलवन्त हुन चाहन्छौँ भने मित्रहरू, हामी उहाँमा हुन नै पर्छ। उहाँमा नरहिकन हामी फलवन्त जीवन जिउन सक्दैनौँ। अनि येशू प्रभुले आफ्नो मृत्युको सम्बन्धमा चेलाहरूलाई यो अहिले पढेको खण्डभन्दा अगावै जानकारी गराइसक्नु भएको छ। अनि प्रभु येशूले उहाँमाथि विश्वास गर्नेहरूलाई भन्नुभएको कुरो यूहन्ना 14:12 यसरी लेखिएको छ, जहाँ म पढ्दैछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। प्रभु येशू भन्नुहुन्छ, जसले मलाई विश्वास गर्छ, प्रभु अझै भन्नुहुन्छ, त्यसले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम गर्नेछ। आज प्रभु येशूले 3.5 वर्षको सेवकाईमा 33.5 वर्ष येशू यस धरतीमा रहनुभयो। उहाँले सेवकाई 3.5 वर्षको सेवकाईको अवधि थियो। उहाँले 3.5 वर्षमा उहाँले संसारमा एउटा आमूल परिवर्तन ल्याउनु भएको छ।
अचम्म र उदेकका कामहरू प्रभुले गर्नुभएको छ। अनि प्रभु येशू यहाँ भन्नुहुन्छ, उहाँमाथि विश्वास गर्नेहरूले मैले गरेका काम पनि गर्नेछन्। ती काम मात्रै होइनन्, प्रभु अझै भन्नुहुन्छ तीभन्दा ठुला काम पनि गर्नेछन्। अनि आज धेरैचोटि तपाईँ र म ती ठुला कामहरू कहाँ छन्, हामी ती खोजीमा भौतरी राखेका हुन सक्छौँ। तर यहाँ प्रभुले भन्नुभएको कुरो चाहिँ त्यो होइन मित्रहरू, हामी प्रभुमा रहन पर्छ। जब तपाईँ र म प्रभुमा रहन्छौँ, प्रभुले तपाईँ र मेरो जीवनबाट उहाँले गर्नुभएका कामका साथसाथै ठुला कामहरू पनि हाम्रो जीवनद्वारा गर्नुहुनेछ। आमेन। हाम्रो जीवनद्वारा प्रभुले गर्न सक्नुहुन्छ। एकजना स्टिभ जब्स भन्ने मानिस, जो एप्पल कम्प्युटरका संस्थापक पनि अनि CEO पनि हुनुहुने, अनि उनले आफ्नो मन्तव्य दिने क्रममा एकपल्ट यसरी भने, यदि आज, राम्रोसँग सुनौ है, यदि आज मेरो जीवनको आखिरी दिन हो भने, यदि मेरो जीवनको आज आखिरी दिन हो भने के मैले जे गरिराखेको छु त्यो म गर्न सक्छु? अनि मित्रहरू, आज तपाईँको र मेरो जीवनमा पनि यदि आज येशू प्रभुले हामीलाई यो शारीरिक जीवनबाट उठाउनको लागि आज बोलाउनु भयो भने के आज तपाईँले र मैले जे गर्दैछौँ, तपाईँले र मैले जे योजना बनाइराखेका छौँ, जुन विचारमा अहिले हामीहरू छौँ, के त्यही कुरालाई लिएर हामी अगाडि बढ्न सक्छौँ? के हाम्रो तालिकामा परिवर्तन आउनुपर्छ? के हाम्रो आचरणमा परिवर्तन आउनुपर्छ? के हाम्रो हेराइमा, हाम्रो सोचाइमा परिवर्तन आउनुपर्छ? यो कुरो आज हामीले विचार गर्नुपर्छ। प्रभुले त तपाईँ र मद्वारा तपाईँको र मेरो जीवनमा अचम्म र उदेकका काम गर्न सक्नुहुन्छ। आज हामीले ख्याल गरौँ। यसै कारण प्रभुबाट यो आवाज सुनेर अनि प्रभुलाई हामीले प्रतिक्रिया जनाउने मानिसहरू हामी हुनपर्छ। अनि तपाईँको र मेरो जीवनमा अघि मैले भने, कोही पनि उद्देश्य बिनाका, योजना बिनाका मानिसहरू कोही पनि छैनन्। हरेकको जीवनमा निर्दिष्ट उद्देश्यहरू छन्, निर्दिष्ट विचारहरूमा मानिसहरू अगाडि बढिराखेका छन्। अनि आज परमेश्वरसँग पनि तपाईँको र मेरो जीवनको लागि विशेष योजनाहरू छन्। यर्मिया 29:11 हामी पढ्छौँ, जुन योजना मैले तिम्रो लागि बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। जुन योजना परमेश्वरले तपाईँको र मेरो जीवनको लागि राख्नु भएको छ, प्रभु भन्नुहुन्छ ती म जान्दछु, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा दिनको लागि हो र नयाँ भविष्य दिनको लागि। हालेलुया। यसै कारण तपाईँ आफ्नो उद्देश्यमा, आफ्नो लक्ष्यमा विचलित हुनुहुन्छ, निराश नहौ। हामीले गर्न पर्ने काम चाहिँ येशू प्रभुले यहाँ देखाउनु भएको छ। हामी उहाँमा हुनपर्छ, उहाँमा हुनुपर्छ। प्रभुले भन्नुहुन्छ, जसले मलाई विश्वास गर्छ, जसले मलाई विश्वास गर्छ। हामी सबैजना यहाँ प्रभुलाई विश्वास गरेका मानिसहरू छौँ। प्रभु भन्नुहुन्छ, मलाई विश्वास गर्नेले मैले गरेका काम पनि गर्नेछ र तीभन्दा ठुला काम पनि गर्नेछ। अनि आज प्रभुसँग त्यो योजना तपाईँको र मेरो जीवनको लागि छ। अनि आज प्रभु चाहनुहुन्छ, प्रभुले भन्नुभएको छ, म नै दाखको बोट हुँ, ममा नै तिमीले फल फलाउनेछौ, तिम्रो काम चाहिँ ममा रहनु हो, ममा रहनु हो। अनि आज प्रभु तपाईँ र मद्वारा हाम्रो जीवनमा त्यो फल फलेको देख्न चाहनुहुन्छ। यदि तपाईँ र म पनि आफ्नो जीवन फलवन्त भएको देख्न चाहन्छौँ भने हामीले दुईवटा कदमहरू आज हामीले चाल्न परेको छ। पहिलो कुरो चाहिँ, यदि तपाईँ र म हाम्रो जीवनको लक्ष्य फलवन्त हुनु हो भने हामीले चाल्न पर्ने पहिलो कुरो चाहिँ उहाँसँगको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध हाम्रो प्रगाढ हुनुपर्छ। परमेश्वरसँगको सम्बन्ध हाम्रो घनिष्ठ हुनुपर्छ। त्यो सम्बन्धमा तपाईँ र म दिनानुदिन बढ्दै जानुपर्छ। हामी मण्डली एक जब यहाँ आउँछौँ, बाटोमै पनि भेट्दा एकअर्कालाई देखेपछि मण्डलीमै देखे जस्तो लाग्छ कतिचोटि, अनि जय मसीह भन्छौँ, एकदम राम्रो छ। तर एकचोटि देखभेट गर्दैमा, मण्डलीमा आएको मानिस, हामी आइराखेका छौँ, देखभेट गर्दैमा त्यो मानिसको सम्पूर्ण वस्तुस्थिति हामीलाई थाहा हुँदैन, कतिचोटि नाम पनि याद हुँदैन। जय मसीह भन्नुहुन्छ, अब नामै थाहा छैन, जय मसीह भन्दा अरू भनिँदैन। अनि त्यो मानिस कहाँ बस्नुहुन्छ, त्यो मानिसले के गर्नुहुन्छ, परिवारमा को को हुनुहुन्छ, कुन परिस्थितिबाट जानुभएको छ, हामीलाई थाहा हुँदैन। तर त्यो मानिस जोसँग हाम्रो सम्बन्ध प्रगाढ छ, त्यो मानिसको सबै कुरा हामीलाई थाहा हुन्छ।
कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, उस्तै परे के खानुहुन्छ पनि थाहा हुन्छ घनिष्ठ मित्रको त। अनि आज परमेश्वर जसले अचम्म र उदेकका काम गर्नुभएको छ, अनि हुनै प्रभु भन्नुहुन्छ तिमी ममाथि विश्वास गर्नेले मैले गरेका काम पनि गर्नेछन् र तीभन्दा अझै महान काम, अझै ठुला काम पनि गर्नेछन् प्रभुले भन्नुभएको छ। अनि त्यो कुरा बुझ्नको लागि हाम्रो सम्बन्ध उहाँसँग अझै प्रगाढ हुनपर्छ। आमेन। अझै प्रगाढ हुनपर्छ। जब तपाईँको र मेरो सम्बन्ध उहाँमा प्रगाढ हुन्छ अनि परमेश्वरले तपाईँको र मेरो जीवनमा जस्तो सुकै परिस्थिति किन नहोस् त्यो परिस्थितिलाई उहाँले परिवर्तन गर्न सक्नुहुन्छ, किनभने हामी महान परमेश्वरसँग सम्बन्ध विस्तार गरिराखेका हुन्छौँ। यहाँ देख्छौँ यहूदा इस्करियोत जसले फल फलाउन सकेन। ऊ किन सकेन? किनकि यहूदा इस्करियोत चाहिँ अन्धकारमा गयो। रोटीको टुक्रा लिएर, बाइबलले भन्छ रोटीको टुक्रा लिएर ऊ तुरुन्तै बाहिर गयो जहाँ अन्धकार थियो। त्यहाँ चाहिँ फल फलाउन सकिँदैन। फल फलाउनको लागि ज्योतिको राज्यमा प्रवेश गर्नुपर्छ, येशूसँगै हिँड्नुपर्छ। अनि जब हामी उहाँसँग हिँड्न लाग्छौँ अनि हाम्रो सम्बन्ध प्रगाढ बन्दै जान्छ। यहाँ यूहन्ना 15:1-8 पदमा हामीले हेऱ्यौँ भने ममा रहो भन्ने कुरा येशू प्रभुले 6 पटकसम्म उल्लेख गर्नुभएको छ। ममा हुने, ममा रहो, ममा रह्यौ भने प्रभु भन्नुहुन्छ ममा यदि तिमीले रहेनौ भने फल फलाउन सक्दैनौ, तिमीहरू ममा रह्यौ भने, ममा रह्यौ भने 6 पटकसम्म येशू प्रभुले उल्लेख गर्नुभएको छ, जसले उहाँसँगको सम्बन्धलाई चित्रण गरिराखेको छ। बोट र हाँगाको सम्बन्ध येशू प्रभुले यहाँ बताइराख्नु भएको छ। येशू उहाँले सम्बन्धको बारेमा धेरै चर्चा गर्नुभएको छ। कहिलेकाहीँ बाबु र छोराको चर्चा गर्नुभएको छ, परमेश्वर र मानिसको सम्बन्धको चर्चा गर्नुभएको छ, अनि यहाँ आइकन अरू थुप्रै कुराहरू गर्नुभएको छ। तर यहाँ चाहिँ बोट र हाँगाको सम्बन्धको चर्चा उहाँले गर्नुभएको छ। यदि त्यो हाँगा बोटमा रहेन भनेदेखि प्रभु आफैले भन्नुभएको छ नि यहाँ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ, छाँट्नुहुन्छ। अनि प्रभु अझै यहाँ के भन्नुहुन्छ, मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ, तिमीहरू ममा रहन पर्छ। यदि तिमी फलवन्त हुन चाहन्छौ भने तिम्रो काम भनेको ममा रहने हो। येशू हाम्रो जीवनको स्रोत हुनुहुन्छ। जुन प्रकारले त्यो हाँगाको लागि त्यो बोट स्रोत हो, अनि त्यो हाँगाले जरा मार्फत बोटद्वारा उसको लागि चाहिने सबै खनिज पदार्थ पाउँछ, सबै लवणहरू त्यसले प्राप्त गर्छ, अनि त्यो हाँगामा फल देखिन लाग्छ। अनि हाम्रो जीवनको स्रोत पनि ख्रिस्ट येशू हुनुहुन्छ। जब तपाईँ र म ख्रिस्ट येशूसँगको सम्बन्धमा घनिष्ठ हुँदै जान्छौँ अनि मानिसहरूले हाम्रो जीवनमा त्यो फल देख्नेछन्। हालेलुया! त्यो फल देख्नेछन्। अनि हाम्रो लक्ष्य फल फलाउने हुनपर्छ, फल फलाउने हुनपर्छ। बाइबलमा हामी देख्न सक्छौँ हामी उहाँमा जिउँछौँ र उहाँमा, हामी प्रेरित 17:28 पदमा पढ्दैछु, जहाँ यसरी लेखेको छ पहिलो खण्डमा, हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र हाम्रो अस्तित्व छ। हामी उहाँमा जिउँछौँ। मित्रहरू, यदि तपाईँको र मेरो जीवन आज फलवन्त हुन सकिराखेको छैन, यदि आज तपाईँको र मेरो जीवनमा छाँटिने कुराहरू हुनपर्छ, छिवलिने कुराहरू हुनपर्छ भने त्यो त्यति सहज नहोला। छाँट्नु भनेको चाहिँ त्यहाँबाट काटेर फालिदिनु। जीवनमा यस्ता खालका लक्ष्यहरू हुन सक्छन् हाम्रो, यस्ता खालका योजनाहरू हुन सक्छन् जो परमेश्वरमा निहित नभइकन गरिएका लक्ष्यहरू होलान्। अनि ती कुरालाई हामीले छाँट्न पर्छ। ती कुराहरूलाई हाम्रो जीवनमा जब हाम्रो सम्बन्ध परमेश्वरमा घनिष्ठ बन्छ अनि ती कुराहरू हाम्रो जीवनबाट छाँटिँदै जान्छन्। अनि छिवल्नु भनेको चाहिँ यदि हामी फल फलाउन लागिराखेका छौँ र कति कुराहरू अझै हामी अझै धेरै फल फलाउन सक्ने कति वातावरण हुन सक्छन्, अवधारणाहरू त्यहाँ होलान्, अनि त्यो हुनको लागि प्रभुले हाम्रो जीवनमा छिवल्ने काम पनि गर्नुहुन्छ। अनि आज परमेश्वर चाहनुहुन्छ कि तपाईँको र मेरो सम्बन्ध उहाँमा घनिष्ठ भएको, तपाईँ र मेरो सम्बन्ध उहाँमा दिनानुदिन विस्तार हुँदै गएको परमेश्वर देख्न चाहनुहुन्छ। तपाईँको छेउको साथीलाई तपाईँले भन्नुहोस्, तपाईँको सम्बन्ध, तपाईँको छेउको साथीलाई भन्नुहोस् है, फेरि भन्नुहोस्, तपाईँको सम्बन्ध परमेश्वरमा घनिष्ठ बनाउनुहोस्। फेरि त्यही कुरा दोहोऱ्याएर भन्नुहोस् तपाईँको साथीलाई, मित्रहरू, जब तपाईँ र म परमेश्वरमा घनिष्ठ बन्न लाग्छौँ, परमेश्वरले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउनुहुन्छ। हामीलाई ठुलो रूपमा जागृत परमेश्वरले गराउनुहुन्छ, किनकि हामी परमेश्वरसँग सम्बन्ध विस्तार गरिराखेका छौँ, उहाँमा हामी घनिष्ठ हुँदै गइराखेका छौँ। आज तपाईँका र मेरा अवस्थाहरू, तपाईँका र मेरा परिस्थितिहरू जसले तपाईँलाई र मलाई थकित बनाएका होलान्, तपाईँका र मेरा वस्तुस्थितिहरू जसले हामीलाई निराश तुल्याएका होलान्, तपाईँका र मेरा सम्बन्धकै कुराहरू पनि जसले हामीलाई निराश बनाएका हुन सक्लान्, तर आज जब तपाईँ र म परमेश्वरमा घनिष्ठ हुन लाग्छौँ मित्रहरू, जब तपाईँको र मेरो जीवनमा परमेश्वरसँगको सम्बन्धमा हामी प्रगाढ हुँदै जान्छौँ, परमेश्वरले हाम्रा अवस्थाहरूलाई, हाम्रा परिस्थितिहरूलाई परिवर्तन गर्नुहुनेछ। हालेलुया। यसै कारण तपाईँको र मेरो सम्बन्ध यो उहाँसँग हुनपर्छ, किनकि प्रभु भन्नुहुन्छ साँचो दाखको बोट म हुँ। प्रभु अझै 5 पदमा भन्नुहुन्छ दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। अनि आज येशू दाखको बोट हुनुहुन्छ, परमेश्वर पिता किसान हुनुहुन्छ, जसले हामीलाई लागि चाहिएका यावत थोक दिनुहुन्छ। जब हामी येशूमा एट्याच हुन्छौँ, उहाँमा रहिरहन्छौँ, प्रभु भन्नुहुन्छ तिमीहरूले धेरै फल फलाउनेछौ, धेरै फल फलाउनेछौ। यसै कारण मित्रहरू, आज हामीलाई चाहिएको चाहिँ हाम्रा परिस्थितिहरूभन्दा अगाडि तपाईँले र मैले हाम्रो जीवनलाई समर्पण गर्नुपर्छ। आज समर्पण हामीले गर्यौँ, हाम्रो समर्पणतालाई नवीकरण हामीले गरेका छौँ। अनि प्रभुले हाम्रो सम्बन्ध जब हामी उहाँमा प्रगाढ हुँदै जान्छौँ, अनि परमेश्वरले तपाईँको र मेरो जीवनद्वारा, परमेश्वरले यो मण्डलीद्वारा आफ्नो ठुलो महिमा गर्नुहुनेछ। अनि यो देशमा ठुलो परिवर्तन परमेश्वरले ल्याउनुहुनेछ। तपाईँको र मेरो सम्बन्ध उहाँमा घनिष्ठ हुन पर्यो। पहिलो कुरो त्यो। यदि तपाईँ र म फलवन्त हुने हाम्रो लक्ष्य हो भनेदेखि दोस्रो कुरो चाहिँ हामीले चाल्न पर्ने दोस्रो कदम चाहिँ हाम्रो सङ्कल्प। तपाईँको र मेरो सङ्कल्प। आज यो बृहत शब्दकोशमा सङ्कल्पलाई लक्ष्य अथवा उद्देश्य पनि भनिएको छ। तपाईँको र मेरो जीवनको सङ्कल्प के छ त? सम्बन्ध प्रभुमा प्रगाढ जब हुन्छ नि मित्रहरू, अनि हामीहरूको सङ्कल्प पनि परमेश्वर पिताको महिमा गर्ने हुँदछ। अघि हामीले 8 पदमा पढ्यौँ नि, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। तपाईँको र मेरो सङ्कल्प के आज परमेश्वर पिताको महिमा गर्नेछ? परमेश्वर पिताको महिमा गर्ने तपाईँको र मेरो लक्ष्य हुनुपर्छ, तपाईँको र मेरो उद्देश्य हुनुपर्छ, तपाईँको र मेरो सङ्कल्प उहाँको महिमा गर्ने हुनुपर्छ। यूहन्नाको 1:12 हामी पढ्छौँ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। आज तपाईँ र म उहाँको नाउँमाथि विश्वास गर्ने परमेश्वरका छोराछोरी, परमेश्वरका सन्तान हामी कहलिएका छौँ। अनि हाम्रो जीवनको सङ्कल्प चाहिँ परमेश्वर पिताको महिमा गर्ने हुनपर्छ, परमेश्वर पिताको महिमा गर्ने हुनपर्छ। अनि अघि पनि मैले भने, हरेक मानिसको, हरेक व्यक्तिको निर्दिष्ट उद्देश्य छन्, सङ्कल्पहरू छन्। आज के धेरैचोटि मानिसले जब उद्देश्यहरू बनाउँछन्, जब योजनाहरू बनाउँछन्, अनि ती कुराहरू पुरा नहुँदा धेरैचोटि मित्रहरू हाम्रो जीवनमा निराशा आउँछन्, हामी हतोत्साहित बन्छौँ। अनि सरकारले पनि पहिला पञ्चवर्षीय योजना बनाउँथ्यो, देशको बदलिँदो परिस्थितिले गर्दा अहिले हरेक 3-3 वर्षमा दीर्घकालीन योजना भनेर सरकारले घोषणा गर्ने गर्छ। 3 वर्षभित्रमा हामी यो यो गर्ने भनेर योजना बनाउँछ। हरेक तपाईँको र मेरो पनि अब यो वर्षमा म यो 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 गर्छु, हाम्रा लक्ष्यहरू हुन्छन्। हाम्रो मण्डलीको आफ्नो योजना छ, हामी यो यो गर्छौँ भनेर हामीले योजना बनाएका हुन्छौँ। अनि यदि हामीले बनाएका यी योजनाहरू पुरा भएनन् भने हामी स्वाभाविक रूपमा निराशा बन्न सक्छौँ, हामी हतोत्साहित हुन सक्छौँ। जति गरे पनि केही पनि भएन, हामीमा यो प्रकारको कुरो आउन सक्छ। तर जब तपाईँ र म हाम्रो जीवनको सङ्कल्प, हाम्रो जीवनको उद्देश्य बनाउने क्रममा जब तपाईँले र मैले उहाँको उद्देश्य नै मेरो उद्देश्य हो भनेर जब हामी यस प्रकारले अगाडि बढाउँछौँ, यो सङ्कल्पमा जब तपाईँ र म अगाडि बढ्न लाग्छौँ, यूहन्नाको पुस्तक 15:11 लेखिएको छ, यसरी म पढ्छु, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। प्रभु भन्नुहुन्छ, मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। जब तपाईँले र मैले परमेश्वरमा रहने यो सङ्कल्प गरेका हुन्छौँ, अनि प्रभुले हामीलाई सबै अवस्थामा आनन्दले हामीलाई भर्न सक्नुहुन्छ। हामी आनन्दित रहन सक्छौँ मित्रहरू। यसै कारण उहाँसँग रहने सङ्कल्प तपाईँले र मैले गर्न पर्छ। उहाँसँग रहने जब हामी यो सङ्कल्प गर्छौँ नि, अनि प्रभु अघि हामीले 8 पदमा पढे जस्तै नै हामी उहाँका चेलाहरू हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसपछि प्रभु भन्नुहुन्छ, अनि यसैमा मेरा पिताको महिमा हुनेछ। हाम्रो जीवन फलवन्त जीवनको लक्ष्य चाहिँ तपाईँले र मैले परमेश्वर पिताको महिमा गर्ने हुनपर्छ। आमेन। यसै कारण हामी यो पनि घोषणा गर्नेछौँ, म मेरो जीवनबाट, अलि चर्को स्वरमा हामी भनौँ, म मेरो जीवनबाट परमेश्वरलाई महिमा दिनेछु। म मेरो जीवनबाट परमेश्वरलाई नै महिमा दिनेछु। हालेलुया। यो सङ्कल्प हाम्रो बनोस् मित्रहरू, किनभने परमेश्वर यसैमा प्रसन्न हुनुहुन्छ। आज हाम्रो सङ्कल्प उहाँलाई उचाल्ने हुनपर्छ। हिब्रूमा पनि हामी पढ्छौँ, हिब्रू 11:6 पदमा लेखिएको छ, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनभने जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्ने र उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्न पर्छ। प्रभु भन्नुहुन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। हाम्रो सङ्कल्प परमेश्वरलाई महिमा दिने हो भने तपाईँ र म विश्वासमा दिनानुदिन अगाडि बढ्दै जान पर्छ। अनि मित्रहरू, आज संसारमा थुप्रै प्रकारका आवाजहरू गुन्जायमान छन्। थुप्रै आवाजहरू हाम्रो वरपर आउँछन्। ती आवाजहरू जसले हामीलाई निराशा गराउन सक्छन्, ती परिस्थितिहरू जसले हामीलाई तल पार्न खोज्छन्, ती वस्तुस्थितिहरू जसले तपाईँलाई र मलाई प्रभुलाई महिमा दिने सङ्कल्प निर्धारण गर्नबाट रोक्न खोज्छन्। तर यही अवस्थामा यदि हामी परमेश्वरको नजिक गयौँ, हिब्रू 11:6 हामीले पढे जस्तै नै, जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास जब हामी गर्न लाग्छौँ मित्रहरू, हामी उहाँलाई अझै महिमा दिन सक्छौँ। उहाँलाई महिमा दिने मानिसहरू हामी बन्न सक्छौँ। अघि हामीले 8 पद पढ्यौँ, फेरि म पढ्दैछु, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। जब तपाईँ र मेरो सङ्कल्प उहाँलाई महिमा दिने बन्छ नि, अनि हाम्रो जीवनमा ख्रिस्ट येशूका चरित्रहरू निर्माण हुँदै जान्छन्। ख्रिस्ट येशूको गुण हाम्रो जीवनमा मानिसले देख्न लाग्छन्। अनि मानिसहरू अनि हामीले पुजेको सत्य प्रभुलाई खोज्न बाध्य हुनेछन्। यसै कारण तपाईँको र मेरो फलवन्त जीवन यदि हाम्रो लक्ष्य हो भनेदेखि हामी उहाँसँगको सम्बन्धमा प्रगाढ बनाऊ र हाम्रो सङ्कल्प उहाँलाई महिमा दिने बन्न सकोस्। यो अघि हेरेको खण्डमा दुई प्रकारका हाँगाहरू पनि अघि हामीले हेऱ्यौँ। एउटा हाँगा फल फलेको हाँगा, फलवन्त हाँगा, र अर्को चाहिँ फलविहीन हाँगा, फल नफलेको हाँगा। हामी कतिजनालाई फल फलेको हाँगा बन्न मनपर्छ? प्रश्न बुझ्नुभयो? हामी कतिजनालाई फल फलेको हाँगा बन्न मनपर्छ? हामी अधिकांशलाई। अनि कतिजनालाई फल नफलेको हाँगा बन्न मनपर्छ? हात कसैको नि उठेन। हामी सबैको चाहना चाहिँ फलवन्त बन्ने हो। हामी सबैजना फल फलाउन चाहन्छौँ अनि परमेश्वर पिताको इच्छा पनि यही छ। यहाँ हामी देख्न सक्छौँ, अघि हामीले पढ्यौँ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन त्यो चाहिँ छाँटिन्छ। अहिले पछिबाट हामी यसको चर्चा गर्नेछौँ। अनि प्रभु यहाँ भन्नुहुन्छ, यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने 5 पदमा त्यसले धेरै फल फलाउँछ। उहाँको लागि फल फलाउनको लागि तपाईँ र म उहाँमा रहनु कति आवश्यक छ। यूहन्नाको पुस्तक 8:31 यसरी भन्छ हामीलाई, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रभु येशू यहाँ भन्नुहुन्छ, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। यदि तपाईँ र म उहाँका चेला साँच्चै हुन चाहन्छौँ भने हामीले गर्न पर्ने कुरो यहाँ प्रभु भन्नुहुन्छ, हामी उहाँको वचनमा रहन पर्ने। जब तपाईँ र म उहाँको वचनमा रहन्छौँ, प्रभु भन्नुहुन्छ तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। अनि आज कतिपय अवस्थामा तपाईँको र मेरो जीवनमा फल फल्नलाई बाधा दिने विभिन्न कुराहरू आउन सक्छन्, हामीलाई निराश गराउने विभिन्न परिस्थितिहरू सृजना हुन सक्छन्। अनि प्रभु भन्नुहुन्छ यदि तिमीहरूले सत्य के हो सो जान्नेछौ, यदि हामी उहाँको वचनमा रह्यौँ भने सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। जस्तो सुकै परिस्थिति भए पनि मित्रहरू, हामी स्वतन्त्र बन्नेछौँ। आमेन। हामीलाई यी कुराले बन्धनमा राख्न सक्दैनन्, किनभने परमेश्वरको सत्य वचन आज तपाईँ र मसँग छ। अनि त्यही वचनले प्रभु भन्नुहुन्छ तिमीहरू मेरा चेला हौ र तिमीहरूले सत्य जान्नेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ, किनकि येशू सत्य हुनुहुन्छ। आमेन। त्यो सत्यतामा हामी हिँड्न सकौँ र हाम्रो जीवन फलवन्त बन्नेछ। अर्को हाँगाको चर्चा येशूले गर्नुभएको छ, फल नफलाउने हाँगा। 2 पदमा र 6 पदमा पनि हामी देख्न सक्छौँ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुनेछ, किनभने फल नफलाउने हाँगाले परमेश्वरको वचनमा स्थान पाउँदैन। यूहन्ना 8मा प्रभु येशूले भन्नुभएको छ, उहाँमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभएको कुरो, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन, मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन, यसै कारण तिमीहरू फलवन्त हुन सकिराखेका छैनौ। अनि मित्रहरू, आज हामीले आफैले आफैलाई जाँच्ने समय आएको छ। प्रभु चाहनुहुन्छ कि तपाईँको र मेरो जीवन फलवन्त भएको, तपाईँले र मैले आफ्नो जीवनद्वारा परमेश्वर पिताको महिमा गरेको प्रभु देख्न चाहनुहुन्छ। आज तपाईँ र म कुन हाँगा बन्न चाहन्छौँ, फलवन्त अथवा फलविहीन? परमेश्वरमा हामी रहन सकौँ, उहाँमा रहने सङ्कल्प हामीले अगाडि बढाउँ अनि हामी फल फलाउने हाँगा जस्तै हाम्रो जीवन हुनेछ। आखिर एउटा पद पढ्नेछु म, यूहन्ना 6:63 यसरी लेखिएको छ, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। हाम्रो अगाडि स्क्रिनमा त्यो फेरि आउनेछ, हामी सबैजनाले दोहोऱ्याएर यो कुरो फेरि पढ्नेछौँ। म 1 2 3 भन्छु अनि हामी सबैजनाले जति सक्दो चर्को स्वर हाम्रो निस्कन सक्छ हामी यो कुरो भन्नेछौँ। 1 2 3। जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। हालेलुया। आज पवित्र आत्मा परमेश्वरले तपाईँलाई र मलाई यो फलवन्त जीवन जिउनलाई आज सक्षम तुल्याउन सक्नुहुन्छ। आमेन। यदि तपाईँको र मेरो जीवनमा निराशका कुराहरू छन्, अघि पनि मैले दोहोऱ्याइराखेको छु घरिघरि, हामीलाई निराश गराउने कुराहरू छन्, परिस्थितिको जन्जालमा हामीहरू फसिराखेका छौँ भने, अनि फल फल्नलाई बाधा दिने विकराल तत्त्वहरू हाम्रो जीवनमा छन् भने ती कुराहरूलाई आज प्रभु हटाउन चाहनुहुन्छ अनि हाम्रो जीवन फलवन्त जीवन भएको प्रभु देख्न चाहनुहुन्छ। त्यसको लागि अघि हामीले हेरेका छौँ, दुईवटा कदम तपाईँले र मैले चाल्नुपर्छ। पहिलो कदम के थियो? हाम्रो सम्बन्ध उहाँमा प्रगाढ हुन पर्यो। दोस्रो कुरो, उहाँलाई उचाल्ने सङ्कल्प हाम्रो जीवनमा हामीले राख्न पर्यो। जब यी कुराहरू हामीले चाल्छौँ मित्रहरू, अनि हाम्रो जीवन फलवन्त हुनेछ। अनि प्रभु भन्नुहुन्छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरा पिताको महिमा हुनेछ। प्रभु गरून् कि हाम्रो जीवनका हरेक पाटोबाट हामी प्रभुको महिमा गर्न सकौँ। बाँकी समय म आदरणीय पास्टर गुरुबालाई दिनेछु। उहाँ आउँदै गर्नुहुँदा हामी एकछिन विचार गरौँ, के हाम्रो जीवनमा फल फल्नलाई बाधा दिने कुराहरू छन्? ती कुरालाई हामी त्याग्न सकौँ। के फलवन्त जीवन जिउने तपाईँको र मेरो लक्ष्य हो? प्रभु कहाँ जाउँ, प्रभुसँग अनुग्रह मागौँ र फलवन्त जीवन लिएर प्रभुको महिमा हामी गर्न सकौँ।
आउनुहोस्, हामी आँखा बन्द गरौँ अनि अहिले सुनेको वचनलाई हामी एकछिन मनन गरौँ। तपाईँ र मैले आफ्नो जीवनलाई निहाल्न परेको छ। के तपाईँ र मेरो जीवन फलवन्त जीवन छ के?
आज हामीले सुन्यौँ हाम्रो जीवन फलवन्त छ कि छैन भन्ने कुरो चाहिँ तपाईँ मेरो परमेश्वरसँग कस्तो सम्बन्ध छ त्यसले जनाउँछ। यदि तपाईँ र मेरो जीवन चाहिँ प्रभुसँग यति नजिकमा तपाईँ र मैले जिराखेका छौँ भनेदेखि तपाईँ र मलाई थाहा हुँदैन होला तपाईँ र मैले कस्तो फल फलाउँदैछौँ, तर मानिसहरूले तपाईँ र मेरो जीवनमा त्यो फल देखिराखेका हुन्छन्। आज के त्यो सङ्कल्प तपाईँ र ममा छ? के तपाईँ र म भित्र त्यो म प्रभुको लागि केही गर्न चाहन्छु भन्ने चाहना तपाईँ र ममा छ? आज हामीले सुन्यौँ समर्पणको बेलामा चारवटा बुँदाहरू छन्। ती बुँदाहरू के तपाईँ र मैले ती बुँदाहरू हाम्रो जीवनमा पालन गरेका छौँ? त्यो चाहनामा कि त्यो सङ्कल्पमा कि म प्रभुको लागि फल फलाउन चाहन्छु। आज प्रभु तपाईँ र मलाई यो समय दिन चाहनुहुन्छ। हामी जहाँ चुकेका छौँ त्यहाँ हामीले प्रभुसँग सम्बन्ध ठिक गर्नुपर्छ। यहाँभन्दा अझै अगाडि बढेर जानको लागि प्रभुबाट ताजा अभिषेक लिनुपर्छ। यसकारण आउनुहोस्, हाम्रा हातहरू माथितिर उचालेर प्रभुलाई भनौँ, प्रभु म तपाईँको लागि धेरै फल फलाउने तपाईँको छोरा, म तपाईँको छोरी बन्न चाहन्छु। धेरै फल फलाएर म तपाईँलाई महिमित तुल्याउन चाहन्छु। मानिसहरूले मेरो वाह वाह गरून् भन्ने कुरो होइन, मानिसहरूले मलाई मेरो बढाइ चढाइ गरून् भन्ने कुरो होइन, तर मानिसहरूले मेरो जीवनमा तपाईँ प्रभुलाई देख्न सकुन्। अनि प्रभु तपाईँ प्रभु उचालिनु भएको कारणले गर्दाखेरि मानिसहरूले तपाईँ येशूलाई मुक्तिदाता भनिकन स्वीकार्न सकुन्। तपाईँको फल फलाउनलाई तपाईँले मलाई अनुग्रह गर्नुहोस्। आउनुहोस्, हामी मुख खोलेर प्रार्थना गरौँ, मुख खोलेर प्रार्थना गरौँ, हात उचालेर समर्पण गरेर प्रभुलाई भनौँ, प्रभु तपाईँको लागि म फल फलाउन चाहन्छु। ओ प्रभुलाई भनौँ, तपाईँसँग मेरो सम्बन्ध अझ गहिरो गहिरो गर्न चाहन्छु प्रभु। शबारा खोर हन्देरी अरलम रलम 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 रिरी अन्दर लम रलम रल कसोदोरो लो रलम। प्रभु तपाईँ परमेश्वरले नै हामीलाई अनुग्रह गर्नुहोस् प्रभु। हालेलुया। रबा कसिदेरी अन्दर लम रलम ओ रो लो रलम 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 रलम। हामी चुकेका छौँ भनेदेखि हामी प्रभुलाई भनौँ, प्रभु मलाई अनुग्रह गर्नुहोस्। हामी लडेका छौँ भनेदेखि प्रभुलाई भनौँ, प्रभु म त्यो लडेको ठाउँबाट अब म उठ्नेछु तपाईँको लागि फल फलाउनलाई। हो, हामीले गर्न पर्ने कुरा हामीले नगरेर हामी चुकेका छौँ भनेदेखि प्रभुलाई भनौँ, प्रभु तपाईँको लागि म फेरि ताजा अभिषेक लिएर म आज जिउनलाई यो ढोकाबाट म त्यो अभिषेक लिएर म बाहिर जानेछु प्रभु। यो ढोकाबाट म तपाईँको लागि फल फलाउनलाई जानेछु, मानिसहरूलाई येशू चिनाउनको लागि जानेछु। अघि सुने जस्तै नै प्रभुलाई भनौँ, प्रभु मानिसलाई यस ठाउँमा ल्याउनको लागि म जानेछु। अर्को पालि आउँदा म एक्लै आउने छैन, म कसै न कसैलाई प्रभु तपाईँको राज्यमा ल्याउनको लागि यस ठाउँमा लिएर आउनेछु प्रभु। ओ तपाईँको लागि फल फलाउने मानिस म हुन चाहन्छु। हालेलुया, हालेलुया। हामी अघि हामीले गाएको कोरस, हामीहरू गाउँ गीत सम्पूर्ण जीवन मेरो, त्यसको कोरस मात्रै हामी गाउनेछौँ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा। पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा, सम्पूर्ण जीवन मेरो। हाम्रा हातहरू उचालेर प्रभुलाई भनौँ, प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा। दिदी बहिनीले गाउनु सम्पूर्ण जीवन, सम्पूर्ण। दाजुभाइहरूले भनौँ, सम्पूर्ण जीवन मेरो, पूर्ण जीवन मुख खोलेर शब्द रूप भनौँ, प्रभु तपाईँकै हो, गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस्। पुरा समर्पित भएर हामी सबैले भनौँ, सम्पूर्ण जीवन, जीवन मेरो प्रभु तपाईँकै, प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा, तपाईँकै पूर्ण होस् इच्छा। परमेश्वर पिता, हामीले यो हाम्रो भावना, हाम्रो चाहना, हाम्रा विचार हामीले मुखका शब्दमा मात्र होइन, तर हामीले गीत गाएर तपाईँमा हामीले जाहेर गरेका छौँ। हामीलाई सहायता गर्ने तपाईँ नै हुनुहुन्छ। हामी तपाईँमा सम्पूर्ण रीतिले समर्पित हुन चाहन्छौँ, ताकि प्रभु हामीले धेरै फल फलाउन सकौँ अनि तपाईँको महिमा गर्न सकौँ। यो हप्ता कसै न कसैलाई भेटेर हामीले तपाईँको सन्देश हामी दिन सकौँ। तपाईँको प्रेम हामीले कसै न कसैलाई सहायताको हात बटाउन सकौँ। कसै न कसैलाई हामीले उद्धार गर्ने काम हामीले गर्न सकौँ। कसै न कसैको लागि हामीले हात राखेर प्रार्थना गर्ने, तपाईँको उत्साहको वचनहरू बोलेर उनीहरूलाई उत्साहित गराउने काम हामी गर्न सकौँ। यसरी नै तपाईँको राज्यमा हामी धेरै फल फलाउँदै जान सकौँ। हामीलाई मौकाहरू दिनुहोस् प्रभु, मौकाहरू दिनुहोस् अनि हामीलाई त्यसरी तपाईँको लागि फल फलाउन सिकाउनुहोस्। यही हाम्रो बिन्ती अनि प्रार्थना। यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। अब आशीर्वाद, प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।